नमस्ते, यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै लाइक गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। हाम्रो यस सङ्गीत मिडिया मार्फत विभिन्न जानकारीहरू तपाईँहरू माझमा दिँदै आइरहेका छौँ र आज पनि हामी एउटा दुःखद खबर लिएर तपाईँहरू माझमा उपस्थित भएका छौँ, जुन आज माननीय पर्यटन तथा नागरिक उडान मन्त्री रबिन्दर अधिकारीको ताप्लेजुङमा हेलिकप्टर दुर्घटना परी मृत्यु भएको छ। उहाँको घटनास्थलमै मृत्यु भएको भनेर हामीले जानकारी पाएका छौँ र दुर्घटनापछि मन्त्री अधिकारीका आमा बुबालाई काठमाडौँ ल्याइएको छ। 15 फागुन काठमाडौँ ताप्लेजुङ हेलिकप्टर दुर्घटनामा निधन भएका संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री रबिन्दर अधिकारीका बुबा आमालाई काठमाडौँ ल्याइएको छ। दुर्घटनाको खबर पाए लगत्तै आमा लक्ष्मी र बुबा इन्द्रलाई काठमाडौँ ल्याइएको हो। उनीहरूलाई यति एयरलाइन्सको विमान मार्फत काठमाडौँमा ल्याइएको छ र उहाँ जुन ज्यान गुमाउनु हुने माननीय पर्यटन तथा नागरिक उडान मन्त्री रबिन्दर अधिकारीका आमा बुबाहरूलाई काठमाडौँ ल्याइसकेको छ। त्यसकारण यो सिङ्गो नेपालको लागि एउटा दुःखद खबर भन्नुपर्छ। यस्तै नयाँ नयाँ ताजा खबरहरू पाउनको लागि हाम्रो यस सङ्गीत मिडियालाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। नमस्ते, यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने।